राजाको सम्पत्ति भन्नुको
सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
एक सातादेखि उठ्न नसकेको राजधानीको फोहोर आजदेखि महानगरपालिकाले उठाउन थालेको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौँ, फेरि राजधानीमा फोहोरको समस्या नआउनेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
जहिले पनि राजनीतिक विवाद लिएर चाहिँ फोहोरमा राजनीति हुन्छ, अनि त्यो कारणले गर्दाखेरि जहिले विवाद हुन्छ। अब यो गाउँलेहरू र चाहिँ यो सहरवासीको पनि समस्या रह्यो होइन। अब गाउँलेलाई के के चाहिँ सुविधाहरू दिन्छु भनेको थियो, त्यही पनि दिँदैनन् होइन। अनि खालि फोहोर मात्रै फ्याल्न खोजेर कहाँ हुन्छ? त्यही भएर यो सधैँभरि समाधान हुँदैन। कहिले यहाँ फोहोर थुप्रिन्छ, कहिले सफा हुन्छ, त्यही नै हो।
एक त गभर्मेन्टले पनि हेर्नु पर्यो होइन। अनि त्यसपछि अब के भन्ने, अब हामीले त सबैभन्दा ठुलो कुरो चाहिँ गभर्मेन्टले हेर्नु पर्यो। अनि नगरपालिकाले पनि त्यसमा अलिकति केयर गर्नु पर्यो।
यसरी सधैँ अब हप्ता हप्तामा उठाउने, फेरि एउटा किचिज गर्दै फेरि उ गर्ने गऱ्यो भने जनताहरू त्यसै विरुद्ध आन्दोलन गर्नुपर्ने हुन्छ र यसलाई दीर्घकालीन रूपमा समस्या समाधान गर्नुपर्ने हुन्छ।
महानगरपालिका र फोहोर उठाउने कामदार बिचहरूको कुरा मिल्नुपर्छ। खासै यसमा अरू त के होला र, अरू खासै अब जस उनीहरू बीचमा चाहिँ अब फोहोर उठाउने कामदारहरूलाई पनि अलि राम्रो फेसिलिटी दिएर काममा लगायो भनेदेखि दीर्घकालीन रूपमा हुन सक्छ कि।
सरकारले नै एउटा व्यवस्थित ठाउँको व्यवस्था छैन है। पछाडि अब यो राजनीतिक कुरोले नै यो उतार चढाव भइरहेको छ।
जुन निकायको व्यक्तिहरूले हैन अफिसले राम्रोसँग त्यो फोहोर निकासा गर्नको लागि हेरिदिनु पर्यो। अब डम्पिङ साइटहरूमा व्यवस्था राम्रोसँग गर्नु पर्यो। अनि त्यस्तो गर्दाखेरि छिटो छिटो होला सायद।